Hello everyone, good morning. Good morning मात्रै हुन्छ। यहाँ चाहिँ मम्मीले फेरि न्युट्रेला कटिङ हुँदैछ हो, किनकि
किन कटिङ भएको थाहा छ?
किन?
यो चाहिँ दादालाई पठाइदिनु भनेको होइन, दादालाई पठाइदिनुलाई।
यो चाहिँ अब रक्षाबन्धन आउँदैछ हो, अन्त चाहिँ भाग पठाइदिउँ भनेर नि न्युट्रेलाको अचार बनाइदिने।
न्युटेलाको अचार, राँगाको अचार पठाइदिनुपर्छ नि।
त्यहाँदेखि राखी हालेर पठाइदिन्छु हो। अब कहिले आउनु घर है, दसैँमा मात्रै होला। यो चाहिँ 1 केजीको है, यो यत्रो हुन्छ 1 केजीको। यो चाहिँ पानीमा भिजाएर निचारेर चाहिँ यहाँ मम्मीले यसरी राख्नु।
सुकेर नि के हुन्छ नि हौ।
अब यसलाई चाहिँ अझै काट्नुपर्छ। यो चाहिँ दुई किसिमको हुँदो रहेछ न्युट्रेला हो। एउटा चाहिँ पुरा एकदम गोलो है, हेर्दै त्यो पुरा गोलो हुँदो रहेछ, त्यसको चाहिँ मिठो हुँदैन हो। यो काटेकै हुँदो रहेछ यस्तै। यो चाहिँ उयसको बनाएको हो क्या, मकैको। मकै छ नि त यी।
मकै र भटमासको भन्छ।
ए।
मकै र भटमास हौ।
यो चाहिँ यस्तो अलरेडी काटेकै हुन्छ कि, र पनि अझै ठुलो ठुलोलाई चाहिँ मम्मीले यसरी सानो सानो पिस गर्नु हुँदैछ हो। हजुर।
सानो सानो पाऱ्यो भने छिटो सुक्छ।
सानो सानो पाऱ्यो भने छिटो सुक्छ अरे हो।
अब अलिक ठुलो भएर मात्रै गर्नुपर्छ हौ। भोलि पर्सि ठुलो भएपछि बर्थडे गर्दै गर्दै भन्छ त्यतिखेर।
मेरो बर्थडे भन्छ होला नि बोल्न थालेपछि।
मलाई केक खै काटिदिएको भन्छ है, त्यति बेला चाहिँ गरिदिनुपर्छ।
अहिले त कहाँ हौ, बालाखै छ, मन्दिर लानुपर्छ।
योपालि चाहिँ निचार्नुपर्छ।
निचार भन निचार।
योपालि चाहिँ हाम्रो नानीको बर्थडेमा मन्दिर लाने हो। मन्दिर मात्रै लगेर पूजासुजा गरेर है, घरमा खिर चाहिँ बनाउनुपर्छ ल है, मिठा खिर मिठाई ल्याउनुपर्छ हो, अनि घर घर बाँडिदिनुपर्छ, भइहाल्छ।
अहिले बालाखै छ, गरम यस्तो छ, नानी फेरि न्याङ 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 गर्छ, बुद्धि आएको छैन, बुद्धि आएपछि आफै बर्थडे गर्दै भन्छ, त्यतिखेर पो गर्नुपर्छ।
गरम महिनामा पऱ्यो नि त। ल।
ए हावाले चल्लाले दुःख दियो नि त हौ कुखुराले। यो न्युट्रेला झन् टिप्छ नखाने होस् हो, खाँदैन, बोकेर लान्छ नि ठुङ्नु क्या बदमास कुखुरा।
खाँदैन है,
ऊ चामल हेर त्यत्रो छर्दै थियो, नखाएको हेर त।
डल्लै रहेछ।
कुखुरा र नानीहरू एउटै
कोही मान्छे आयो भने कति राम्रो साथी बुहारी बिल्ली मिलेको भन्छ नि।
हो र, किसीका नजर नलाग्जाए ज्वाइँ। अन्त किन बाँच्नु सासु बुहारी?
त्यो त नि भगाइहाल्नु भयो, तिमी खानु जाँड खानु भन हामीलाई।
ए म त गलतमा त साँच्ची होला।
न केही गरेको छ न केही,
मेरो बहिनीलाई हेप्यो भने त म त ए मेरो बहिनी छोरी बुहारीहरूलाई हेप्यो भने त नि म त।
न बहिनी हेप्नु न केही गर्नु।
अन्त बहिनीले पोल सुनाएपछि रिस उठ्दैन ज्वाइँ?
अब लाउनु पर्छ।
मेरो बहिनीलाई हेप्यो भने त म त कहाँ छोड्छु त अन्त। यसको त जिना आराम गरिदिन्छु, पक्का राई नि पो त। कुलुङ्गीको छोरी हो, कुलुङ्गीको।
मिक्स कट छैन है।
कुलुङ्गीको छोरी हो, काँचो राई हो नि। गलतमा त गलतै सही। अब बिना पत्तामा त्यसै अन्याय उयो गऱ्यो भने त कहाँ हुन्छ त होइन, हेप्छ नि मान्छेले। सहीमा सही, गलतमा गलत। अरूलाई पनि उयो नगर्ने, नहेप्ने, आफूलाई पनि नहेपोस्। म चाहिँ त्यस्तो खालको। छोरी पनि बुहारी पनि छोरी नै हो, छोरी पनि अर्का घरमा जाने जात हो, सबै अर्का घरमै जाने, हामी पनि अर्का घरमै आएको। अन्याय गऱ्यो भने त कहाँ नि मान्छे त। एक बारको जिन्दगी बार बार आउँदैन, नराम्रो किन गर्नु?
हामी चाहिँ इमर्जेन्सी हस्पिटल आउनु पर्यो हो। यो चाहिँ पानीघट्टा हस्पिटल हो। यहाँ आन्टी हुनुहुन्छ हो।
मलाई चाहिँ यहाँ बाख्राले टोकेर आएको।
बाख्राले टोकेर चाहिँ इमर्जेन्सी आउनु पर्यो। अब डर हुन्छ कि है, केही हुन्छ कि, आजकल त पुरा ऱ्याबिसहरू हुन्छ नि त, अन्त डरले चाहिँ आइरहेको छु। भरे त्यस्तो डर हुँदैन, टिटीको चाहिँ सुई लाउनु भन्नुभयो हो। बच्चाले टोकेको नि त आन्टीलाई चाहिँ, अनि टिटीको सुई चाहिँ अब लाउनु यहाँ लाइन लागेर डर चाहिँ हुँदैन अरे बाख्राको, अगर कुकुर बिरालोले टोक्यो भने, सुँगुरले टोक्यो भने पनि लाउँदो रहेछ हो। त्यस्तोहरूले टोक्यो भने चाहिँ उयो नगरी, ढिलो नगरी 24 आवर्सभित्र चाहिँ लगाइहाल्नु सुई, रेबिसको सुई लाउनुपर्छ हो। आन्टीको केसमा चाहिँ बाख्राले टोकेको हो, त्यही भएर चाहिँ टिटी मात्रै लाउनु भन्नुभएको छ अहिले हो। त्यही हो। आन्टीलाई चाहिँ दबाई दिएछ हो, दबाई खानु भनेको छ पहिले, दबाई खाँदैछ। अब दबाई खाएर चाहिँ सुई हान्नुपर्छ अरे, भित्र बोलाउँछ।
लाग्छ नि। म हस्पिटलहरू त बेसी जानु मन लाग्दैन।
आन्टी हेर नि त्यहाँ।
होइन, कति त केही भएन गइहाल्छ नि क्या। म चाहिँ अनि होस् घरमा भन्छु।
त्यस्तो म पनि सक्दैन नि सुई हान्दा चाहिँ। रोयो आन्टी।
भयो।
टिटीको फेरि कस्तो दुख्छ अब लगाइसकेर।
कोरोनाको।
आन्टीको सुई पनि लगाइसक्यो हो, दुख्यो अरे पुरा। उयो यस्तो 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 दल्नु न अनि छोप्नु, केही हुँदैन। यो चाहिँ भैँसीको मासु अचारको लागि चाहिँ उसिनेर यस्तो गरेको है मम्मी, उसिनेर चाहिँ पानी सुकाउनु चाहिँ यसरी सुकाउँदो रहेछ।
त्यहीँबाट निस्केको पानी हो नि त।
ए मासुबाटै निस्केको पानी अरे यो चाहिँ, पानी एउटै हाल्नु पर्दैन है।
अलिअलि हालेको थिएँ र पनि निस्किसक्यो। यी डेक्चीमा ल्याउँदैछु।
यो चाहिँ कर्ची मर्ची आजको खाना सेट।
सेट।
मम्मी चाहिँ डेक्चीमा खाने अरे। यहाँ चाहिँ मेरो खाना, आन्टीको हो। यो चाहिँ न्युट्रेलाको अचारको लागि पानी परेर मजाले सुकेको छैन, फ्यानमा सुकाएको। यो चाहिँ दुइटैको लागि।
यो अचारलाई पनि हो नि त। दुइटैको लागि। हिजो कुटेको छु कि अलिकति चाहिँ भुटेर खोर्सानी टेस्ट अलग्गै हुन्छ नि त।
अब यो उयो हो खोर्सानी, यसलाई पनि भुट्नु कि तेलमा?
भुट्नु नि
ए यसलाई भुट्नुपर्छ हो।
त्यति कराहीमा
आन्टीले चाहिँ यहाँ अदुवा छिल्नु हुँदैछ।
गाँठो भने भुटा, मासु फेरि बिरालोले खाला नि।
हुन्छ, यहीँ हुन्छ हो। अचारको लागि यहाँ आन्टीले सुई लगाएको दिएको छैन।
त्यही छ नि।
कस्तो डराएको नि आन्टी सुई लाउँनु।
डराएको
त्यही भनेको मैले। के अर्कै छ मासु चाहिँ यसरी फ्राई गर्नुपर्छ हो।
लु हौ हेर्दै
अनि यहाँ फ्राई गरेको चाहिँ यो चाहिँ कुटेको धुलो ए खोर्सानी, अदुवा लसुन है।
को हो?
खै यो चाहिँ 2 किलो मासु चाहिँ यति भयो हो, आधी किलो अलिक बेसी होला यो। अनि सबै अघिको मसलाहरू सबै यहाँ हालिदिनु भयो मम्मीले यसरी।
खाँदा र सुपको ठिक्क
अनि भेनिगर माथिबाट अलिकति उसिन्दै नुन हाल्नुपर्छ है,
गरम मसला,
गरम मसला र नुन त्यति बेला हाल्नु।
गरम मसला बनाएको छ कि छैन? खाँदा बनाएको छैन है?
गरम मसला कहाँ छ पिरो त?
चाखेको नुन लाग्यो कि लागेन, नुन लागेको छैन भने तातो छ है। त्यो लसुनमा
लागेको ठिकै छ, मासुमा त थियो अघि म लागेको छ, मिठो भएछ।
मिठो छ, सेन्टहरू आयो अलिअलि।
लसुन टोक्दा मिठो हुँदैछ त्यो फ्राई गरेकोले है। अब यो सकियो, अब चाहिँ न्युट्रेला छ है,
बयमले के गर्ने, बयम चाहिँ के सोध्नु।
न्युट्रेला छ। ल यो
एकछिन लाइट
पर्खा ल
लाइट एकछिन।
यो कुर्ता चाहिँ माइजूले ल्याइदिनु भएको होस् न, उयो बटार्नु पर्छ नि, अर्को साल पनि होस् न है।
यो के ठुलो है। चुन्नी के बजाएको
मजाको ल्याइ, कस्तो मजाको कलर आएछ त है। नो नानी आमा उसकै भनेर तानेको मजाको रहेछ।
ठुलोहरू त गला।
बाँध्ने रहेछ नि पछि। नानी लुगा लाई लाई नयाँ ल,
लु जाउँ डुली डुली
बर्थडेमा यो लाएर जानुपर्छ मन्दिर ल।
त्यस्तो उयो रहेन, सफ्टै रहेछ।
सफ्टै हो नि। आमा लु लगाइदिनु त।
त्यो अस्ति मैले आ भन्नेमा खिचेँ नि भुटेको आमालाई हो त्यस्तै छ कपाल।
मजाको आएछ कलर है।
त्यो हेरेको भन्दा अर्कै छ है, मजाको छ है।
अँ फोटोमा अर्कै थियो है।
येल्लो हेरेको थिएन,
एकपल्ट त नधोइ लगाइदिनुपर्छ, बाहिर मात्रै।
बाहिरपट्टि मात्रै छ यो, भित्रपट्टि सब उयो छ।
हेर्नु न
नआउने चुन्नी खै लगाऊ।
चुन्नी चाहिँ आमामामा उठिदेऊ त छोरी, थिरी थिरी गरिदेऊ।
चुन्नी।
कपाल चाहिँ छैन है। वा ठिकै हुने रहेछ त।
12 मन्थसम्म पो अब लाउनु गरिदिनु थियो।
होइन ठिकै छ, धुँदा घट्छ नि त, ठिकै छ। बाबु यता हेर।
चुन्नी यताले लाउनु पर्छ, यताले।
आमामा आमा यता हेर्देऊ त।
यताले।
सफ्ट रहेछ नि।
बर्थडे गिफ्ट यो चाहिँ हाम्रो नानीको अगाडि आइसक्यो एडभान्स। ए बाँध्ने पनि रहेछ त ऊ हो त्यहाँ।
यहाँ पनि रहेछ।
ए त्यो बाँध्यो भने भइहाल्यो नि ट्याप्पै।
बान्यो होला है गति।
मजाले बानिरहेको।
अहिले मुतिदिन्छ क्या अन्त। न कस्तो नाम्नी ला लु ला वा लु भयो त अन्त, कस्तो दामी हो। आमामामा यहाँ चाहिँ प्याक भइसक्यो। यो चाहिँ राँगाको अचार हो। अनि यो न्युट्रेलाको यो घरमा। अनि यहाँ चाहिँ अलिकति छ उब्रेकै, घरमा हुन्छ। सामानले लान्छ होला त। ए लाँदैन उसले अब त, यहीँ हो नि त। आज चाहिँ नेक्स्ट डे हो है। हिजो चाहिँ अचार बनायो होइन, राँगाको अचार। यहाँ देख्न सक्नुहुन्छ सबै राँगा न्युट्रेलाको अचार है। अन्त आज चाहिँ फेरि उयो पर्कको अचार बनाउन आँटेको हो। अनि पर्कको पनि पठाइदिउँ भनेर। अनि यहाँ साबुनले चाहिँ डल्ले ल्याउँदैछ मिरिकबाट, यो पनि पठाउने, धोएर सुकाइरहेको यो चाहिँ। अन्त साथमा खाना पनि पाक्दैछ, अब खाना बनाउँदैछु। चिकन छ हो। सावनलाई चाहिँ मुन्टो टिपिदिनु हुँदैछ मम्मीले। अब चाहिँ सुँगुरको मासुको पालो। तेल यसकै निस्केको हो, यसकै निस्केको है यो।
त्यस्तो नआउँदा सबै कराईमा टाँसिहाल्छ।
यसपछि अचार बनाउन आँट्नु भएको मम्मीले।
खारै छ।
नुन हाल्नुभएको थियो।
ए छि, त्यो नखाउ, त्यो छाला त नखाउ सोनु, भित्ला भित्ला छ। अहिले पड्को छ नि अन्त। पर्दैन भने ए छि, त्यो मासु त छ। नगर न सोनु।
तिमी खाउ न त।
उता जाऊ है। नानीहरूलाई त्यो मुखको मासु सुँगुर मासु छ, त्यो राम्रो होइन त्यो। नखाउ तिमी पनि त्यो।
चाखेको खट न नानीलाई चुम्मा खाम।
त्यो भुत्ला भुत्ला भएको छ्या, उता जाऊ। नो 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 मामा नो नो नो।
चुम्मा खान्छौ? आफ्नो छोरीलाई पनि चुम्मा खानु नपाउने।
हान्ने गाह्रो छ, राति घटनाहरूलाई गाह्रो छ।